के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा छोड्नुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजको विषयमा हामीले मीन राशिको प्रेम, समग्र प्रेम जीवन कस्तो रहन्छ त चर्चा गर्नेछौँ। मीनका लागि प्रेमले जिम्मेवारीहरू ल्याउँछ, यसले सधैँ खुसीहरू ल्याउँदैन। माया बिनाको जीवन अधुरो हुन्छ। तिनीहरू प्रायः सही व्यक्ति छनौट गर्न असफल हुन्छन्। मीन राशिका मानिसहरू स्वभावले रोमान्टिक हुन्छन्। यिनीहरू सुन्दरता मन पराउँछन् र कुरूपताले पनि यिनीहरूलाई आकर्षित गर्न सक्छ। यिनीहरूलाई बोझ बन्नुको सट्टा उनीहरूलाई मद्दत गर्ने एक समझदार पार्टनर चाहिन्छ। तर यी व्यक्तिहरू प्राय उनीहरूप्रति आकर्षित हुन्छन् जो उनीहरूमाथि बोझ बन्न चाहन्छन्। त्यसैले तिनीहरूले आफ्नो पार्टनर छनौट गर्दा निकै विचार पुर्याउनु पर्छ। यस राशिका व्यक्तिहरू रोमान्टिक स्वभावका हुन्छन् र सचेत प्रेमी पनि हुन्छन्। यिनीहरूलाई प्रेम पात्र मात्रै मनपर्छ। तिनीहरूको पारिवारिक जीवन सामान्यतः सुखद छैन। सेक्स उनीहरूको जीवनको अनिवार्य कार्यक्रम हो। उनीहरू शारीरिक सम्पर्कमा मात्र सीमित हुँदैनन्, रोमान्स र कल्पना शक्तिले पनि भरिपूर्ण हुन्छन्। तर यो क्षेत्रमा उनीहरूले खासै सफलता पाउँदैनन्, किनकि व्यक्तिहरू आवश्यकता भन्दा बढी रोमान्टिक हुन्छन्। जब यिनीहरू प्रेममा पर्छन्, यी व्यक्तिहरूले धेरै आक्रमण व्यक्तिहरूलाई पनि ह्यान्डल गर्न सक्छन्। यदि यी व्यक्तिहरूले आफूलाई धेरै ध्यान दिँदैनन् र अरूलाई खुसी पार्न अनावश्यक प्रयासहरू पनि गर्दैनन् भने यिनीहरूको जीवन पक्कै पनि सुखी हुन सक्छ। उसको भावनाले उसको शरीरलाई हावी गर्छ। यस राशिका मानिसहरूको स्वभाव मिथुन राशिका मानिसहरू जस्तै दुईमुखी हुन्छ। तिनीहरूको एकै पटक एक भन्दा बढी व्यक्तिहरूसँग माया गर्न सक्छन्। उनीहरूले आफ्नो प्रियजनलाई ग्राहकको स्थितिमा मात्र राख्नु हुँदैन, तर उसलाई केही दिने अवसर पनि प्रदान गर्नुपर्दछ। अब कस्तो रहन्छ त विपरीत लिङ्गीसँगको सम्बन्ध चर्चा गरौँ। मीन राशिका व्यक्तिहरूमा विपरीत लिङ्गीलाई आफूतर्फ आकर्षित गर्ने विशेष शक्ति हुन्छ। यस राशिका पुरुष र महिलाहरू विलासिता मन पराउँछन्, तर तिनीहरूको आत्मसम्मानका कारण झुक्न असमर्थ हुन्छन्। यस राशिका व्यक्तिहरू आफ्नो प्रेमीहरूलाई अविश्वासी हुन्छन् र उनीहरूको लागि सबै गर्न तयार हुन्छन्। तिनीहरू प्रेममा सबै कुरा त्याग्न सक्छन्। मीन राशिका व्यक्तिहरू निश्चित रूपमा कर्कट र कन्या राशिका व्यक्तिहरूतर्फ शारीरिक रूपमा आकर्षित हुन्छन्। तिनीहरूले कन्या राशिका व्यक्तिहरूसँग पनि विवाह गर्न सक्छन्। मीन राशिका मानिसहरूको कलात्मक विचार हुन्छ। मीन राशिफलका अनुसार कला, साहित्य अधिक सफलता प्राप्त गर्छन्। यसका अलावा फोटोग्राफी, ज्योतिष, समुद्र विज्ञान, संज्ञा विज्ञान र पुस्तकालयसँग सम्बन्धित विषयहरूमा विशेष रुचि राख्दछन्। मीन राशिका मानिसहरूले अरूको तुलनामा धेरै पैसा कमाउँछन्, तर बेकार खर्चमा पनि पछि पर्दैनन्। कयौं पटक यस्तो हुन्छ कि अब अनावश्यक खर्चका कारण अरूबाट ऋण लिनुपर्ने र विश्वसनीयताका कारण सजिलै ऋण पाउँछन्। आर्थिक क्षेत्रमा बारम्बार उतार चढावको सामना गर्नुपर्ने हुन्छ, तर अधिकांश समय उनीहरूसँग पैसाको अभाव हुँदैन। परिस्थिति सजिलै बुझ्छन्। सजिलैसँग नयाँ वातावरणमा राशिका व्यक्ति तर्कसङ्गत र सिधा स्वभावका हुन्छन्। यो राशिका मानिसहरूले प्रेम जीवनमा रोमान्टिक हुन्छन्। मीन राशिका मानिसहरू आफ्नो पार्टनरमा सौन्दर्यसँगै गुण पनि देख्दछन्। यदि उनीहरूको माया साँचो हो भने उनीहरू आफ्नो मायाको खातिर सबै त्याग्न तयार हुन्छन्। मीन राशिका मानिसहरूको आँखा सुन्दर हुन्छ। राशि भएका मानिसको औसत उचाइ हुन्छ। उनीहरूको व्यक्तित्व सामान्य हुन्छ र प्राय यिनीहरू मोटो हुन्छन्। यिनीहरूको नाकका घाँटी तथा हातको टारो तिलहरू हुन्छन्। तीव्र गतिमा हिँड्ने र शारीरिक परिश्रम गर्नमा उनीहरू अगाडि छन्। मीन राशि भएका व्यक्तिहरू शारीरिक रूपमा स्वस्थ र बलियो हुन्छन्। तिनीहरू आफै मेहनती छन् र अरूले पनि कडा परिश्रमको अपेक्षा गर्छन्। तिनीहरूको शारीरिक संरचना कस्तो छ यिनीहरू आफ्नो नजरमा आकर्षित हुन्छन्। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन। मीन राशि भएका व्यक्तित्वहरूको एकभन्दा बढी विवाह हुने सम्भावना हुन्छ, जसमध्ये एउटाले उनीहरूलाई धेरै समस्यामा पार्न सक्छ। यी मानिसहरू एक्लै बसेर भन्दा विवाह गरेर खुसी हुन सक्छन्, यद्यपि त्यो खुसीलाई पनि पूर्ण मान्न सकिँदैन। अब चर्चा गरौँ व्यक्तित्वमा कमी। मीन राशिका व्यक्तिहरूले राम्रो योजना बनाउन सक्छन्, तर उत्साहको कमीले कार्यान्वयन गर्न असमर्थ छन्। तिनीहरू सधैँ भविष्यको बारेमा चिन्तित हुन्छन्। तिनीहरूले आफ्ना साथीहरूको कुनै पनि सल्लाह स्वीकार गर्छन् र त्यसबाट उनीहरूमा मानसिक अस्थिरताको भावना पाइन्छ। तिनीहरू सधैँ अधीर, धेरै भावनात्मक छन्। तिनीहरू कुनै पनि निर्णय बिना सोचाइ र सावधानीपूर्वक विश्लेषण बिना लिन्छन्। उनीहरूको सक्दिन र स्वभाव घाटाको कारण बन्छ। कमजोरीबाट बच्ने उपाय। मीन राशिका मानिसहरूले जीवनमा कुनै पनि प्रकारको समस्या आइपरेमा पुष्पराज, गोमेद र मोतीको औँठी लगाउनु वा बाग्रीको रुखको जरा नजिकै राख्नुपर्छ। यसले समस्या हटाउँछ। बिहिबार र सोमबारको व्रत बस्नुहोस्, सत्यनारायणको पूजा गर्नुहोस् वा जीवनमा एकपटक सूर्य सोमबार व्रत गर्नुहोस्। सप्तशतीको पाठ, कुलदेवताको दर्शन र पूजा गर्नाले पनि राम्रो फल प्राप्त हुन्छ। गायत्रीको जप गर्नु अमृत जस्तै रहनेछ। यो हाम्रो अनुभव पनि हो भने बिहिबारको व्रत सधैँ लाभदायक हुन्छ। काँसा, चनाको दाल, चिनी, घिउ, पहेँलो कपडा, पहेँलो फुल, बेसार, किताब, फल र दान गर्नु शुभ मानिन्छ। र सबैभन्दा राम्रो मित्र भने मेष, कर्कट, सिंह र धनु राशिका व्यक्तिहरूसँग मित्रता हुनेछ र तिनीहरूसँग राम्रो सम्बन्ध हुनेछ। वृष, मिथुन, कन्या र तुला राशिका व्यक्तिहरूले सधैँ सावधानी अपनाउनु पर्छ। तिनीहरूका साथी सबै प्रकारका हुन्छन्, धनी, गरिब वा जात आदिको आधारमा भेदभाव गर्दैनन्। यिनीहरूको चारित्रिक विशेषता। मीन राशिमा जन्मिएका जातक भावुक प्रकृति र कल्पनाशील हुन्छन्। यिनीहरू देश देशान्तको भ्रमण गर्ने, घरायसी काम धन्दा भन्दा देश परदेशमा रुचि राख्ने स्वभावका देखिन्छन्। यिनीहरूलाई सजिलै रिस उठ्दैन, तर रिसाएपछि कसरी नियन्त्रण गर्न सक्दैनन्। यिनीहरूले कार्यप्रणाली सादा र सरल हुन्छ र तर यस्ता व्यक्ति प्रायः अर्कालाई अर्ती उपदेश र ज्ञान बाँड्दै जीवन बिताउँछन्। मीन राशिका मानिसहरू प्रसन्न चित्त, कल्पनाशील र भावुक हुन्छन्। यिनीहरूको अनुहारमा एउटा छुट्टै चमक तेज हुन्छ, जुन यिनीहरूको परिचायक बन्दछ। त्यसैले यिनीहरू तुरुन्त मानिसहरूका बीचमा घुलमिल हुन्छन् र आफ्नो स्थान सुरक्षित बनाउँदछन्। बौद्धिक र शैक्षिक क्षेत्रमा मीन राशिका जातकहरू उच्च कोटिका मानिन्छ। जुनसुकै सैद्धान्तिक विषयमा पनि यिनीहरू सफल हुन सक्छन्। यद्यपि शास्त्रीय विषयहरू, कर्मकाण्ड, भाषा, साहित्य, न्याय, कानुन, प्रशासन, कूटनीतिक, भूगर्भशास्त्र, भौतिक विज्ञान, गणित आदि विषयको ज्ञान लिएमा यिनीहरू सफल हुनेछन्। त्यसबाहेक सृजनात्मक र रचनात्मक काममा पनि यिनीहरूको सामान्य दिलचस्पी हुन्छ। मीन राशिका जातकले प्रयास गरेको खण्डमा उच्च स्तरको शैक्षिक र प्राज्ञिक उपलब्धि हासिल भएको देखिन्छ। मीन राशिका व्यक्तिहरू आशावादी र निराशावादी स्वभावका हुन्छन्। उनीहरू कसैलाई पनि छिट्टै आफ्नो धारणा बनाउँदैनन्। उनीहरूले हरेक वातावरणमा आफूलाई डुबाउँछन् र अरूमाथि बोझ बन्न मन पराउँदैनन्। आफ्नो जीवनसाथीप्रति सधैँ समर्पित हुन्छन् र उनको राम्रो नराम्रो स्वभावलाई स्वीकार गर्दछन्। जीवनसाथीको विचार र निर्णयले उनीहरूमा ठूलो प्रभाव पार्छ। राम्रो नियतले गर्दा भाग्यले सधैँ साथ दिन्छ र प्रगति पनि हुन्छ, तर कुनै पनि प्रकारको छलले तिनीहरूलाई समस्यामा पुर्याउँछ। तिनीहरू उनीहरूको सहानुभूतिपूर्ण स्वभावको लागि चिनिन्छन् र मन पराउँछन्। मीन मनोमोहक हुन्छन् र जीवनमा धेरै चिजहरूप्रति लापरवाह दृष्टिकोण राख्छन्। तिनीहरूका लागि यो गाह्रो हुन सक्छ। एकपटक तिनीहरूले नियमहरू पन्छाउन थाले र अनुशासनको निश्चित स्थिर कायम गर्न सके बाटो सजिलो हुन्छ। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट म बिदा माग्न चाहन्छु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।